प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। आज म सदा जसरी नै तपाईहरुको माझमा फेरि पनि परमेश्वरको वचन लिएर आएको छु। आजको विशेष गरी बाइबल पढ्ने व्यक्तिले जान्नुपर्ने महत्त्वपूर्ण कुराहरू, अर्थात् बाइबलमा 8वटा चिज छन् जो परमेश्वरको वचनसँग तुलना गरिएका छन्, ती चिजहरूको बारेमा केही कुरा सेयर गर्न चाहन्छु।
अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला।
पहिलो नम्बर, परमेश्वरको वचन चाहिँ आगो हो जसले हामीलाई शुद्ध पार्दछ, यर्मिया 23:29 बताउँदछ। दोस्रो कुरो, परमेश्वरको वचन एक हतौडा हो जसले तपाईको हृदय अनि तपाईको मनमा भएको शैतानको विचारलाई पनि तोडिदिन्छ, यर्मिया 23:29 विखण्ड। तेस्रो नम्बर, परमेश्वरको वचन सिसा हो जसले तपाईलाई बताउँदछ कि असलमा तपाई को हो भनेर तपाईलाई चिनाउँदछ, याकुब 1 अध्यायको 23 अनि 24। चौथो नम्बर, परमेश्वरको वचन चाहिँ एक बिउ हो जसले हामीलाई आत्मिक जीवनमा बढ्नमा सहायता गर्दछ, लुका 8 अध्यायको 11 पद। पाँचौं नम्बर, परमेश्वरको वचन पानीको समान हो जसले हामीलाई धोएर शुद्ध अनि पवित्र गर्दछ, एफिसी 5:26। 6 नम्बर, परमेश्वरको वचन एक बत्ती हो जसले हामीलाई बाटो देखाउँदछ, भजन संग्रह 119:105 पद। सातौं नम्बर, परमेश्वरको वचन त्यो वृष्टि वा परेको पानी जस्तै हो जसले हामीलाई फलवन्त बनाउँदछ, यशायाह 55:10-11। आठौं नम्बर, परमेश्वरको वचन आत्मिकी हतियार हो जसद्वारा हामी शैतानलाई आक्रमण गर्न सक्छौँ, एफिसी 6:17 पद। परमेश्वरले यो वचनद्वारा तपाईलाई प्रशस्त मात्रामा आशिष दिउन् अनि यो वचन चाहिँ धेरै सेयर गर्नुहोला ताकि अरूले पनि यो विषयमा धेरै कुरा बुझ्न र जान्न सकुन्।